अपराध लुक्दैन, खोजी जारी छ। शान्तिपूर्ण समाज हाम्रो अभिष्ट, अपराध न्यूनीकरण हाम्रो अभियान। कानुनद्वारा वर्जित गतिविधिको निगरानी, यदा कदा हुने आपराधिक घटनाको गहन अनुसन्धान, पाई पाईको विश्लेषण र उत्पन्न परिणामको पर्दाफास। समाजमा भएका काँडारूपी आपराधिक घटनामध्येको एक प्रतिनिधि घटना प्रस्तुत गरेर नागरिकलाई सचेत र सजग गराउने हाम्रो प्रयास। नमस्कार अनि स्वागत छ कार्यक्रम CMW अर्थात् क्रिमिनल्स मोस्ट वान्टेडमा। म गोपाल पाठक। दर्शकहरू, मानिसले निकै दुःख, कष्ट र कडा मेहनत गरेर पैसा कमाउँछ भन्दा अति युक्ति नहोला। पैसा कमाएपछि त्यसको व्यवस्थापन र सुरक्षा गर्न अर्को चुनौती छ। त्यसैले आफ्नो कमाई सुरक्षित बनाउन बैंकमा पैसा जम्मा गर्ने गरिन्छ। बैंकमा पैसा राखेपछि चोरी हुने डर हुँदैन, सुरक्षित हुन्छ भन्ने मान्यता छ। तर हालै नेपालमा नै भएको एउटा घटनाले बचतकर्ता पनि झस्किएका छन्, किनभने बैंकको नै पैसा चोरी भएको छ।
घटना विवरण। मिति 2076 असोज 5 गते आइतबार। घटना बैंकको करोडौं रुपैयाँ चोरी। पक्राउ अहिलेसम्म 16 जना। अभियोग सङ्गठित अपराध। असोज 5 गते आइतबार काठमाडौँको नयाँ बानेश्वर स्थित पानस रेमिटबाट एक व्यक्तिले 6 पटकसम्म 60,000का दरले 3,60,000 रुपैयाँ झिके। पानस रेमिटका कर्मचारीलाई उक्त गतिविधि स्वाभाविक लागेन। अन्तत पानस रेमिटका कर्मचारीले प्रहरीमा खबर गरे। खबर पाए लगत्तै महानगरीय अपराध महाशाखाको टोली घटनास्थलतर्फ परिचालित भयो। घटनाको अनुसन्धानकै क्रममा अपराध महाशाखाको टोलीले घटनाको पृष्ठभूमि पत्ता लगाउन सुरु गर्यो। शनिबार मात्रै कास्कीबाट काजीमान गोपालले सुबिना धितालको नाममा PR 385722276 नम्बरबाट नयाँ बानेश्वरमा रहेको पानस रेमिट्यान्समा 60,000 रुपैयाँ पठाएका थिए। सुबिनाका नाममा पैसा आउने क्रम र पैसा बुझ्न जाने क्रम जारी थियो। चौथो पटक यसैगरी रकम बुझ्न पुगेका थिए 26 वर्षीय सञ्जय घले। उनलाई तत्काल प्रहरीले नियन्त्रणमा लियो। रेमिटमा पेश गरेको आइडीका आधारमा प्रहरीले सञ्जय घले लगायत दुईजनालाई पक्राउ गरेको थियो। पक्राउपछि सोधपुछका क्रममा रकम लेनदेनका लागि नुवाकोटका लबाङ तामाङ समेत संलग्न भएको पाइएकाले प्रहरीले नियन्त्रणमा लियो। पक्राउ परेकालाई सोधपुछ गर्दा कृषि विकास बैंकबाट समेत करोडौं रुपैयाँ बैंकको युजर आइडी र पासवर्ड ह्याक गरी लुटिएको रहस्य खुल्यो। प्रहरीले कृषि विकास बैंकमा पनि खबर गर्यो। त्यति बेलासम्म बैंकले पैसा चोरी भएको सुइँकोसम्म पनि पाएको थिएन।
कृषि विकास ब्याङ्कलाई के पनि थाहा थिएन। जब त्यो के अरे पानस के अरे रेमिट्यान्समा त्यो घट्यो र त्यसपछि हामीले अनुसन्धान गर्दै जाँदाखेरि यो कृषि विकास ब्याङ्कबाट त्यो ह्याक भएको भन्ने कुरो बुझ्यो र त्यसपछि कृषि विकास ब्याङ्कलाई त्यहाँको के अरे टप म्यानेजमेन्टलाई हामीले जानकारी गरायौँ, त्यसको त्यहाँको टेक्निकल एक्सपर्टहरूलाई जानकारी गरायौँ र त्यसपछि टेक्निकल एक्सपर्ट उनीहरूको र हाम्रो एक्सपर्टको कारणबाट दुइटैको सहकार्यमा चाहिँ यो सबै रोक्न सफल भयौँ।
कृषि विकास बैंकले जानकारी पाएपछि प्रहरी र बैंकको संयुक्त टोली अनुसन्धानमा जुट्यो। अनुसन्धानपछि कृषि विकास बैंकको लाहान शाखाबाट मात्र झन्डै 5 करोड रुपियाँ ट्रान्सफर भएको रहस्य खुल्यो। कृषि विकास बैंकबाट चोरी भएको झन्डै 5 करोड रुपियाँ अन्तत विभिन्न व्यक्तिको खातामा पठाएको रहस्य खुल्यो। यता कृषि विकास बैंकले भने कर्मचारीको युजर आइडी प्रयोग गरी करोडौं रुपियाँ चोरी भएको पाइएपछि कर्मचारी पनि अनुसन्धानको घेरामा परे।
करिब 4 करोड 73 लाखको हाराहारीमा उनीहरूको आर्थिक चलखेल भएको उनीहरूले खाताबाट हाम्रो लाहान शाखा, जहाँ राजविराज क्षेत्र अन्तर्गत लाहान शाखा छ, त्यो शाखाबाट त्यो पैसाहरू चाहिँ बाहिर विभिन्न कारणहरूमा पठाइएको जानकारी प्राप्त हुन आयो। त्यस तत्पश्चात हामीले लाहान शाखाका कर्मचारीहरूलाई हिजैदेखि नै उनीहरूलाई चाहिँ त्यो कामबाट बाहिर राखेर अर्को त्यही राजविराज क्षेत्रभित्रकै अन्य कर्मचारीहरूको टिम पठाएर त्यहाँको कामहरू आज सञ्चालन गरिरहेका छौँ।
अनुसन्धानको क्रममा नेपालका बैंकबाट 5 अर्बभन्दा बढी रुपैयाँ लुट्ने योजनासहित एउटा समूह नै परिचालित भएको थियो। प्रहरीका अनुसार बैंकबाट रकम चोरी गर्ने गिरोहका मुख्य नायकी काले भनिने पिटरले भारतमा बसेर 5 अर्ब रुपैयाँ लुट्ने योजना बनाएका थिए।
यो अनुसन्धानको क्रममा खोज्दै जाँदा केसम्म हामीले पायौँ भने $50 मिलियन हुनाले 5 अरब नेपाली रुपियाँ चाहिँ ह्याक हुन सक्ने सम्भावना, यतिसम्मको ट्रान्ज्याक्सन हुन सक्ने भन्ने कुराहरू यो अहिले जसले ह्याक गर्यो त्यसको एजेन्ट हामीले जुन पक्राउ गरेको छौँ त्यो एजेन्टको माध्यमबाट त्यो खुल्न आएको छ।
महाशाखाको टोलीले कृषि विकास बैंक रकम चोरी प्रकरणमा स्याङ्जाका ठेकेदार रामकृष्ण भूषाललाई पक्राउ गरेको छ। कृषि विकास बैंक लाहानबाट ह्याकरले ट्रान्सफर गरेको रकम मध्ये 65 लाख रुपैयाँ भूषालको खातामा जम्मा भएको प्रहरीले जनाएको छ। यद्यपि अहिलेसम्म भूषालसहित 16 जनालाई प्रहरीले पक्राउ गरेको छ। उनीहरूका साथबाट 40,50,000 रुपैयाँ बरामद गरेको छ। अनुसन्धान जारी छ।
त्यसो त बैंक सुरक्षित हुन्छ, गार्डहरू पनि राखिएका हुन्छन्। पछिल्लो समय बैंकहरू प्रविधिमा बढी नै आकर्षित भएका छन्। प्रविधि मैत्रीका नाममा ई बैंकिङ, एटिएम लगायतका सुविधा दिन तछाड मछाड पनि गरिरहेका छन्। अनलाइन सिस्टमले कारोबार पनि सजिलो भएको छ बैंक तथा ग्राहकहरूलाई, तर यो घटनाले प्रविधि नै जोखिममा परेको छ। प्रसङ्ग जोड्ने नै छौँ ब्रेकपछि। ब्रेकपछि पुनः स्वागत छ कार्यक्रम CMW अर्थात् क्रिमिनल्स मोस्ट वान्टेडमा। प्रविधिमा फड्को मार्दै नेपालले धेरै क्षेत्रमा अनलाइन सिस्टमको अवलम्बन गरेको छ। बैंक, मालपोत, नापी कार्यालय, सञ्चार क्षेत्र मात्र नभएर मन्त्री परिषदको बैठकसम्म अनलाइन मार्फत नै बस्ने प्रचलन सुरु भइसकेको छ। ठुला परियोजना समेत अनलाइनबाटै निगरानी हुन थालेको छ। यो सराहनीय सुरुवात हो, तर हाम्रो प्रणाली कतिको सुरक्षित छ भन्ने हेक्का राखिनुपर्छ, किनभने केही समय अघि मात्रै चिनिया ह्याकरहरूको समूहले पनि बैंकिङ क्षेत्रमा आँखा लगाएका थिए।
चिनिया ह्याकरले एटिएम प्रणाली ह्याक गरेर झण्डै 2 करोड रुपैयाँ चोरी भएको महिना नपुग्दै नेपाली ब्याङ्किङ प्रणालीमा अर्को आक्रमण भएको हो र सरकारी ब्याङ्क कृषि विकासबाटै झण्डै 5 करोड रुपैयाँ चोरी भएको छ। पछिल्ला केही वर्ष यता नेपाली ब्याङ्कका एटिएममा भएका आक्रमणले ब्याङ्किङ प्रणालीको सुरक्षामा प्रश्न उब्जिएको छ। नेपाल राष्ट्र ब्याङ्कको तथ्याङ्क अनुसार 2 करोड 21 लाख नेपालीसँग ब्याङ्क खाता छन्। 33 खर्ब 54 अर्ब रुपैयाँ जनताले ब्याङ्कमा बचत गरेका छन्। ब्याङ्कहरूले उच्च नाफा कमाउँदा पनि प्रविधि र सुरक्षामा ध्यान नदिएकाले जोखिम बढ्दै गएको विज्ञहरूको भनाइ छ। प्रविधिको उपयोगसँगै पछिल्लो समय सहजता बढेको छ। प्रविधि विकासले विश्व साँघुरिएको छ। हो, विदेशी ब्याङ्कको एटिएम प्रयोग गरी नेपाली ब्याङ्कबाट पैसा निकाल्न सकिन्छ। त्यस्तै नेपाली ब्याङ्कका एटिएम विदेशमा पनि प्रयोग गर्न सकिन्छ। तर त्यस विपरीत ह्याकरले नेपाली ब्याङ्ककै नक्कली कार्ड बनाएर नेपालबाट पैसा लुट्ने नौलो शैली अपनाए। ब्याङ्कहरू भने सर्वसाधारणका लागि ब्याङ्किङ प्रणाली सुरक्षित रहेको दावी गर्न छाड्दैनन्।
कुनै ठुलो गिरोहले 5 अर्बसम्मकै टार्गेट राखेर यो कामहरू गरेको हुनसक्छ, तर त्यो लाहान शाखाबाट जहाँबाट भएको छ त्यहाँ यो साउन र भदौको ब्याज आम्दानी र अन्य आम्दानीको रकम मात्रैबाट त्यो भएको छ र त्यहाँ त्यत्रो ठुलो एमाउन्ट पनि होइन, जति एमाउन्ट थियो त्यही एमाउन्टमै उनीहरूले चाहिँ चलखेल गरेको अवस्था हो। र अन्यत्र हाम्रा 267 शाखामध्ये कुनै पनि शाखामा यस्तो किसिमको कहीँ पनि यो गतिविधि अहिलेसम्मको रेकर्डमा भएको जानकारी आएको छैन र एउटा शाखाबाट जे जति आम्दानी आएको थियो र सँगसँगै पब्लिकको कुनै पनि निक्षेपहरू, पब्लिकले राखेका कुनै पनि आफ्ना धन सम्पत्तिहरूमा कहीँ कतै पनि चाहिँ अप्ठ्यारो अवस्था छैन।
विज्ञका अनुसार नेपालमा मात्रै नभएर विश्वका कुनै पनि देशमा प्रविधिमा जोखिम छ। ह्याकरहरू सधैँ एक कदम अगाडि छन्। प्रहरीले 5 अर्ब रुपैयाँ लुट्ने योजनाकार पिटर लगायतको खोजी गरिरहेको छ। ब्याङ्कले आफ्नो सुरक्षा प्रणालीमा खोट लगाउने ठाउँ नभएको दावी गरिरहँदा कृषि विकास ब्याङ्कले प्रहरीले खबर नगरेसम्म ब्याङ्कबाट करिब 5 करोड चोरी भएको सुइँकोसम्म पनि पाएको थिएन।
कृषि विकास ब्याङ्कले हामीलाई दिएको डाटा अनुसार उहाँ यो पैसा ह्याक भएको भन्ने कुराहरू उहाँबाट पनि कुरो आइसकेपछि हामीले तत्काल यो कसरी ह्याक हुन सक्छ भन्ने हिसाबमा यो बाहेक अरू पनि ह्याक भएको छ कि भन्ने कुराहरू हाम्रो एक्सपर्टिज र कृषि विकास ब्याङ्कलाई को साथ लिएर हामीले त्यो बुझ्दै जाँदाखेरि करिब 5 करोड रुपियाँ चाहिँ ह्याक भइसकेको अवस्था, 5 करोड चाहिँ व्यक्तिको नाममा ट्रान्सफर भएको।
त्यसो त ब्याङ्किङ लगायतका क्षेत्र प्रविधि मैत्री बनाउने उद्देश्यका साथ अनलाइन प्रविधिमा उद्धत छन्, तर दक्ष जनशक्तिको अभाव र प्रणालीप्रतिको निगरानीको अभावले पछिल्लो समय प्रचलित अनलाइन सिस्टममा जोखिम बढ्दो छ। प्रविधि मैत्री बन्ने हतारोले सुरक्षा अवस्थामा थप चुनौती थपिदिएको छ। पछिल्लो एक महिनामा नेपालमा भएको लगातारका दुई घटनामा प्रहरीले बैंकका करोडौं रुपैयाँ समयमै जोगाइदिएको छ, तर ढुक्क भइसक्ने वातावरण बन्न नसक्दा सर्वसाधारणमा भने अन्योलता छाएको छ। बैंकमा राखेको पैसा नै चोरीका घटना बढेपछि बचत नै कहाँ गर्ने भन्ने चिन्तामा छन् सर्वसाधारण।
ब्याङ्किङ क्षेत्र लगायतका क्षेत्र प्रविधि मैत्री बनाउनुपर्छ, तर दक्ष जनशक्तिको अभाव र प्रणालीप्रतिको निगरानीको अभावले पछिल्लो समय प्रचलित अनलाइन सिस्टम नै जोखिम बन्न थालेको छ। पछिल्लो एक महिनामा नेपालमा भएको लगातारका दुई घटनामा प्रहरीले बैंकको करोडौं रुपैयाँ समयमै जोगाइदिएको छ, तर ढुक्क भइसक्ने वातावरण बन्न नसक्दा सर्वसाधारणमा अन्यलता कायम छ। बैंकमा राखिएको पैसा नै असुरक्षित हुने, चोरी हुने भएपछि आफ्नो कमाई कहाँ बचत गर्ने भन्ने चिन्तामा छन् सर्वसाधारण। बैंकका कर्मचारीमा इमानदारिताको कमीले पनि यो अवस्था सृजना भएको हो। बेइमानीको हद र चाँडै धनी बन्ने प्रलोभनले सृजित यी र यस्ता प्रकृतिका अपराधको अन्त्य हुनै पर्छ। प्रहरीले बैंक चोरी प्रकरणको मुख्य योजनाकार सहित बैंकका बेइमान कर्मचारी र अपराधमा सहयोग गर्नेहरूको पर्दाफास चाँडै गर्नेछ र ढुक्क हुने वातावरणको सृजना गर्नेछ। अपराध ठुलो होस् या सानो, त्यसले मानवतालाई डसेकै हुन्छ। तपाईँ हाम्रो सहकार्यले मात्रै अपराध मुक्त समाज सम्भव छ। तपाईँको पाइला यसैतर्फ अघि सरुन्। हवस् त, कार्यक्रम CMW अर्थात् क्रिमिनल्स मोस्ट वान्टेड आजलाई यति नै। अर्को साता नयाँ विषयवस्तुका साथ आउने नै छौँ। CMW टिमलाई बिदा दिनुहोस्। नमस्कार। ब्रेकपछि पुनः स्वागत छ कार्यक्रम CMW अर्थात् क्रिमिनल्स मोस्ट वान्टेडमा। बैंकको आन्तरिक कारोबार गर्न कर्मचारीलाई बैंकिङ सिस्टमको युजर आइडी र पासवर्ड दिइएको हुन्छ। त्यसकै माध्यमबाट बचतकर्ताले जम्मा गरेको रकम वा निकालेको रकम अपडेट हुन्छ। त्यो प्रणालीको मुख्य जिम्मेवार बैंकका कर्मचारी नै हुने हो, तर कर्मचारी नै बेइमान र गैर जिम्मेवारी भए भने बैंक नै असुरक्षित हुन्छ भन्ने गतिलो प्रमाण बनेको छ कृषि विकास बैंकको रकम चोरी प्रकरण।
कृषि विकास बैंकबाट रकम चोरी गर्ने गिरोह मध्येका केही पक्राउ परेका छन्। त्यसो त बैंकको रकम चोरी गर्ने आपराधिक मानसिकता भएकाहरूको लक्ष्य प्राप्तिका लागि बैंककै कर्मचारीको मिलोमतो भएको प्रहरी अनुसन्धानमा खुलेको छ। कृषि विकास बैंककै 3 जना कर्मचारीको आईडी प्रयोग गरेर रकम झिकिएको अनुसन्धानमा खुलेको छ। लुट मचाउने उद्देश्यका साथ सक्रिय गिरोहले बैंककै कर्मचारीका युजर आईडी प्रयोग गरी 4 करोड 63 लाख रुपैयाँ ट्रान्सफर गरेको प्रहरी अनुसन्धानमा खुलेको छ। ट्रान्सफर भएको रकम मध्ये 60 लाख रुपैयाँ आपराधिक समूहले निकालिसकेका थिए। उक्त समूहले रकम चोरीका लागि कृषि विकास बैंकको लाहान शाखा प्रयोग गरेको बैंकले जनाएको छ।
अहिले वर्ल्डकै तेस्रो सुरक्षित सफ्टवेयर टेमनस T24 हामीले युज गरेका छौँ विगत 10 वर्षदेखि र यो सफ्टवेयर सुरक्षित र विश्वस्त चाहिँ सफ्टवेयर हो। यो सफ्टवेयरबाट जे जति पूर्व योभन्दा अगाडि घटनाहरू घटे सफ्टवेयरको कारणले अथवा चाहिँ कुनै सिस्टम ह्याकको कारणले चाहिँ भएको छैन र योभन्दा अगाडि पनि एटिएम लगायत विविध उयोहरूमा उनीहरूले ब्याङ्कलाई एट्याक गर्न खोजेको देखिएको छ, तर हाम्रो सिस्टम बलियो भएको कारणले यो एटिएममा पनि ब्याङ्क सुरक्षित थियो र यदा कदा यो युजर आइडी मिस अथवा चाहिँ पासवर्ड मिस भएको कारणले यस्ता घटनाहरू घटिराखेको चाहिँ छ।
कृषि विकास बैंकका कर्मचारीको आईडी प्रयोग गरेर उनीहरूले एक पटकमा 99 लाख रुपैयाँसम्म ट्रान्सफर गरेको प्रहरी अनुसन्धानमा देखिएको छ। अहिलेसम्मको अनुसन्धानमा कृषि विकास बैंककै कर्मचारीको मिलेमतोमा बैंकमा प्रयोग हुने गरेको युजर आईडी र पासवर्ड कर्मचारीले चोरी गर्ने समूहलाई दिएको खुल्न आएको छ। यद्यपि कुन उद्देश्यले कर्मचारी यतिसम्मको गैर जिम्मेवार बन्न पुगे भन्ने विषयमा प्रहरी र बैंकले छुट्टा छुट्टै अनुसन्धान गरिरहेको छ।
यो सिस्टम ह्याक भयो। एउटा ह्याकरले र सिस्टम, यहाँको सिस्टमलाई, कृषि विकास ब्याङ्कको सिस्टमलाई ह्याक गर्यो र त्यसपछि उसले विभिन्न मान्छेहरूलाई एजेन्ट बनायो। एजेन्ट बनाइसकेपछि त्यो एजेन्ट उसको भरपर्दो आफ्नो विश्वसनीय एजेन्ट बनाइसकेपछि तेरो खातामा म कृषि विकास ब्याङ्कबाट पैसा पठाइदिन्छु, तेरो खातामा जति पैसा आउँछ त्यसको सर्टन एमाउन्ट चाहिँ तैँले कमिसन बापत लिई र त्यो पैसा चाहिँ मलाई कुनै पनि माध्यमबाट इन्डिया पठाइदिए भनेर ऊ एजेन्टसँग भएको कुराकानीबाट त्यो काम भएको जस्तो देखियो।
कृषि विकास बैंक रकम चोरी प्रकरणमा प्रहरीले अहिलेसम्म 16 जना पक्राउ गरी अनुसन्धान गरिरहेको छ। प्रहरीले एजेन्टका रूपमा प्रयोग भएका व्यक्तिलाई पक्राउ गरे पनि मुख्य योजनाकार को हुन् भन्ने खुलाएको छैन। हालसम्म पक्राउ पर्नेको संख्या 16 पुगेको छ। बैंक चोरी प्रकरणको सञ्जाल तोड्ने प्रहरीको प्रयास जारी छ। प्रहरीले घटनाको योजनाकार विदेशी नागरिक काले भनिने पिटर भएको जनाएको छ। भारतमा बसेर पिटरले नेपाली बैंकहरूबाट 5 अर्ब नेपाली रुपैयाँ चोरी गर्ने योजना बनाएका थिए।
अब त्यो चाहिँ हामीले अनुसन्धान गर्नु छ। एउटा के अरे अफ्रिकन मूलको अहिले भारतमा बस्ने भन्ने कुरोहरूसम्म खुल्न आएको छ। त्यो अनुसन्धानमा चाहिँ को हो, पर्टिकुलर को हो, अमुक व्यक्तिको हो भन्ने कुराहरू हाम्रो अनुसन्धानले पत्ता लगाउँछौँ र त्यसलाई चाहिँ हामीले आफ्नो ढङ्गबाट कानुनी तौरबाट त्यसलाई चाहिँ नियन्त्रणमा लिने अनुसन्धान भइरहेछ।
5 अर्ब रुपैयाँ भन्दा बढी ह्याक गर्ने योजना बनाएर पिटरले नेपालमा रहेका एजेन्टलाई परिचालन गरेको प्रहरी अनुसन्धानमा खुलेको छ। नेपालको बैंकहरूबाट 5 अर्ब रुपैयाँ लुट्ने योजनासहित परिचालित भएको समूह मध्येका 16 जना पक्राउ गरेर महानगरीय प्रहरी महाशाखाले ठूलो आर्थिक क्षतिबाट देशलाई जोगाएको छ।
नेपाल प्रहरीको सक्रियता र सूक्ष्म अनुसन्धानले बैंक चोरी प्रकरणमा अहिलेसम्म 16 जना पक्राउ परिसकेका छन्। पर्दा पछाडिको मुख्य योजनाकारको खोजीमा छ प्रहरी यतिखेर। एकातिर अरबौं रुपैयाँ लुट्ने योजनासहित परिचालित भएको समूह मध्येका केही प्रहरीको फन्दामा परेका छन् भने अर्कोतिर ठुलो आर्थिक क्षतिबाट बैंक तथा वित्तीय संस्था जोगिएका छन्। थप प्रसङ्ग जोड्नेछौँ ब्रेकपछि।